साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर न्युयोर्कको भ्रमणमा हुनुहुन्छ, जहाँ चाहिँ संयुक्त राष्ट्र सङ्घको 79औं महासभामा भाग लिनका निम्ति नेपाली प्रतिनिधि मण्डलको प्रतिनिधित्व गरेर प्रधानमन्त्री अमेरिका प्रस्थान गर्नुभएको हो। त्यहाँ चाहिँ भारतीय समकक्षी प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटघाट भएको, साइडलाइन वार्ता भएको कुरा आएको छ। उहाँहरूले चाहिँ भेटघाट गर्नुभएको छ। नेपालमा प्रधानमन्त्री भइसके पछाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको ओलीको पहिलो भेट पनि हो र यो साइडलाइन वार्ताले त्यति धेरै प्रभाव नपारे तापनि बीचमा देखिएका भनेका मतमतान्तर र मतभेदहरूलाई चिर्ने एक किसिमले अपेक्षा गरिएको छ। प्रधानमन्त्री ओली एउटा विडम्बना भन्नुपर्छ, आज अमेरिकामा हुँदा पनि त्यहाँको महावाणिज्य दूतावास र त्यहाँ रहेका नेपालीहरूले आयोजना गर्ने भनिएको स्वागत कार्यक्रम समेत स्थगित गर्नुपर्ने एउटा स्थिति सिर्जना भएको छ। परराष्ट्र मन्त्री आर्जो राणा देउबा र प्रधानमन्त्री केपी शर्मा ओलीको तस्बिर अङ्कित ब्यानर टाँगेर उहाँहरूलाई चाहिँ स्वागत गर्ने त्यहाँका नेपाली समुदायले भन्ने एउटा कार्यक्रम तय भयो, तर सुरक्षा संवेदनशीलताको कारण देखाएर त्यो कार्यक्रम स्थगित गर्नुपर्ने एउटा परिस्थिति आयो। कुनै पनि देशमा आफ्नो राज्यको अभिभावक जाँदाखेरि त्यसलाई चाहिँ झन राम्रो तरिकाले मानिसहरूले चाहिँ स्वागत गर्नुपर्ने, झन खुसी हुनुपर्ने ठाउँमा यो देशको प्रधानमन्त्री जाँदा पनि त्यहाँ रहेका नेपालीहरूको असुरक्षाका कारण कार्यक्रम स्थगित भयो भन्दा अलिकति खल्लो, अलिकति लज्जास्पद जस्तो पनि भान भएको छ आजको दिनमा। र आज हामी विशेष गरी यो साइडलाइन वार्ताले पार्ने प्रभाव के हो, हाम्रो र नेपालको सम्बन्ध, नेपाल र भारतको सम्बन्ध कस्तो छ लगायतका विषयमा पनि कुराकानी गर्नेछौँ। र पछिल्लो समय सहकारी ठगी प्रकरणमा अनियमितता भएका भनिएका व्यक्तिहरू नेपाल सरकार अथवा गृह मन्त्रालयको निर्देशनमा धमाधम पक्राउ पर्ने क्रम जारी रहेको छ। यति बेला यो बीचमा मेडिकल व्यवसायी दुर्गा प्रसाई पनि साइबर क्राइमको उजुरीका आधारमा पक्राउ परेका छन् र सहकारी ठगी प्रकरणमा गोर्खा मिडियाका सञ्चालक छविलाल जोशी बन्जाडे पनि पक्राउ परेका छन्। रवि लामिछाने रासोपाका सभापतिलाई पनि पक्राउ गर्ने प्रहरीले अन्तिम तयारी गर्दाखेरि उहाँले चाहिँ उहाँका कार्यकर्ताहरूको भिड जम्मा भइसकेपछि रासोपा कार्यालयमा चाहिँ पुगेका प्रहरी फर्किएको वा चाहिँ पक्राउ हुन नसकेको भन्ने पनि विषयहरू आएका छन्। र त्यसपछि धेरै व्यक्तिहरूका आज राज्यका विभिन्न निकायमा पुगेका भिआइपी भिभिआइपी लगायतका व्यक्तिहरूका पनि त्यहाँ नाम जोडेका छन्। कसरी बिचौलिया तन्त्र मौलाएको रहेछ, कसरी अराजकता मौलाएको रहेछ भन्ने विषयको आज चाहिँ बिस्तारै बिस्तारै पर्दाफास भइरहेको छ। यति बेला रासोपा सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेतावनी दिएका छन्, अमेरिका बसेर आँखा नसन्काइसोस्, यहाँ आएर नेपालमा आएर वान टु वान वार्ता गर्नुपर्छ भनेर उनले प्रस्ताव पनि गरेका छन्। आजको यो स्थितिमा, यो परिस्थितिमा चाहिँ मुलुक कता जाँदैछ, मुलुकको भविष्य के हो, यहाँको राजनैतिक स्थायित्व किन हुन सक्दैन, भ्रष्टाचारीहरू किन जेल जाँदैनन्, किन चाहिँ विभिन्न खालका स्टन्ट यहाँ हुन्छन् लगायतका फेरिफेरीमा बहस र छलफल गर्नका निम्ति परराष्ट्रविद अन्तर्राष्ट्रिय मामिला जानकार हेमराज कार्कीलाई मैले स्टुडियोमा निम्त्याएको छु। नमस्कार, स्वागत छ सर।
हजुर नमस्कार खेम सर।
कार्यक्रमको शुभारम्भमा हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली यति बेला चाहिँ अमेरिकामा हुनुहुन्छ। नेपालका प्रधानमन्त्री र भारतीय प्रधानमन्त्री समकक्षी नरेन्द्र मोदीसँग लामो समयपछि उहाँ प्रधानमन्त्री भइसकेको पहिलो पटक अमेरिकामा भेट्नुपर्ने एउटा स्थिति बन्यो। त्यो चाहिँ साइडलाइन वार्ता भनिएको छ, त्यसको आधिकारिक त्यस्तो ड्राफ्ट चाहिँ आएको छैन, हेलो हाई भलाकुसारी होला। तपाईँलाई के लाग्छ, यो वार्ताले चाहिँ कस्तो सम्बन्धको विस्तार गर्छ सुरुवातमा?
धन्यवाद खेम सर। अब युएनको चाहिँ हजुरको 79औं जुन समिट छ हैन, समिट फर फ्युचर भन्ने चाहिँ अहिलेको शीर्षकमा जुन छ त्यसमा चाहिँ मेम्बर कन्ट्रीको रूपमा हाम्रो प्रधानमन्त्री पनि सहभागी हुन जानुभएको, भारतको प्रधानमन्त्री पनि सहभागी हुन जानुभएको हो। उहाँहरू चाहिँ पार्टिसिपेन्ट्स सँगसँगै उहाँहरू चाहिँ पाहुनाहरू पनि हो। अब छिमेकी देश भएको कारणले र नेपाल र भारतको चाहिँ तपाईँको धेरै लामो र नजिकको सम्बन्ध, नजिकको भन्नाले तपाईँको चाहिँ भाषा, संस्कार, संस्कृति, रहन सहन, खानपिन, भूगोल, विवाहबारी आदि इत्यादिको चाहिँ सम्बन्ध भएको हुनाले भेटवार्ता हुनु राम्रो कुरा हो। तर यो भेटवार्ता हुनुभन्दा पहिला चाहिँ यो भेट गराउनको लागि जुन प्रयास गरियो त्यति धेरै प्रयास गर्नुपर्ने अवस्था किन आयो भन्ने चाहिँ एउटा क्वेसन मार्क छ। किनभने एउटा नजिकको चाहिँ छिमेकी राष्ट्रको चाहिँ तपाईँको प्रधानमन्त्रीले अर्को छिमेकी राष्ट्रको प्रधानमन्त्रीलाई
सात समुद्र पारी गएर साइडलाइन वार्ता,
सात समुद्र पारी गएर साइड लाइनमा चाहिँ भेट गर्नको लागि पनि यति धेरै कसरत गर्नुपर्ने अवस्था जुन सिर्जना भयो, यसले एउटा के क्वेसन सिर्जना हामीलाई डाउट गराउँछ भने कतै हाम्रो प्रधानमन्त्रीलाई भारतको प्रधानमन्त्रीले तपाईँको काइन्डली व्यवहार गर्नलाई अलिकति चाहिँ तपाईँको
दयाभाव जस्तो,
अलिकति त्यो नगरौँ कि भन्ने खालको होइन, आवश्यक छैन किन भेटिहाल्ने, त्यस्तो के छ र इमर्जिङ भन्ने खालको विषयलाई लिएर गरेको होला। तर हाम्रो प्रधानमन्त्री केपी ओलीलाई चाहिँ नि यो चाहिँ एउटा कस्तो भयो भने एउटा प्रतिष्ठाको कुरा जस्तो, उहाँ गएर पनि भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई नभेटिकन फर्केर आयो भनेदेखि त मेरो चाहिँ प्रतिष्ठा पनि चाहिँ यसले कम गर्छ र चाहिँ नि भएपछि चाहिँ जसरी पनि भेट गर्छु।
त्यही भएर चाहिँ मोदी बसेकै होटेलमा गएर चाहिँ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ भेट गर्नुभयो,
त्यो संयुक्त राष्ट्रसङ्घको मिटिङमा चाहिँ तपाईँको चाहिँ गएर बोल्नुभन्दा पनि प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्नु चाहिँ उहाँको अहिले चाहिँ अमेरिकी भ्रमणको चाहिँ नि सफलता मान्नु पर्यो।
प्रतिष्ठाको विषय।
उहाँले त्यसरी हेर्नुभएछ, म सक्सेस भएँ किनकि मैले नरेन्द्र मोदीसँग चाहिँ नि 45 मिनट भए पनि मैले भेटेँ। कहाँ भेट्ने भन्दाखेरि हजुरले भने जस्तो मोदी जहाँ बसेका छन् गएर भेट्यो कि गएर, र दुइटैलाई पाएक पनि तपाईँको एउटा सार्वजनिक ठाउँ हुन्छ नि, अथवा मिटिङको हलकै कहीँ साइडमा भेट्नुभन्दा पनि गएरै चाहिँ जुन भेटिसके पछाडि होइन, यसले चाहिँ तपाईँको अलिकति हाम्रो प्रधानमन्त्री चाहिँ तपाईँको अलिक कमजोर भए जस्तो र भारतको प्रधानमन्त्री चाहिँ अलिकति ऊ भए जस्तो, प्रभावशाली भए जस्तो गरेर त्यहीँ गएर भेटेको छ।
जहाँ बस्नु भएको छ त्यहीँ गएर चाहिँ।
तथापि हामीले के भन्नु पऱ्यो भने अब छिमेकी देश हो, अब दुईवटा देशको यति लामो सम्बन्ध छ, सधैँ चाहिँ नि हामीलाई भारतको चाहिँ नि तपाईँको भारतकोसँग चाहिँ रिलेसन हाम्रो राम्रै हुनुपर्छ। तसर्थ यो भेट हुनु हाम्रो लागि त राम्रै कुरा हो, स्वाभाविक कुरा हो।
तर एउटा कुरा नि, जस्तो अब नेपाल र भारतको सम्बन्ध चाहिँ सदियौँदेखिको सम्बन्ध छ, आदिमकालदेखि चाहिँ नेपाल र भारत सँगसँगै जोडिएका छन्, जहाँ चाहिँ धार्मिक, सांस्कृतिक होइन, जात जाति लगायतको विभिन्न क्षेत्रमा चाहिँ हाम्रो त व्यापारी समेत चल्ने लगायतका धेरै कुराहरू छन्। भारत र नेपालको चाहिँ विभिन्न किसिमले सम्बन्ध छ। तर पछिल्लो समयमा आएर चाहिँ हुन त अब भारतले पटक पटक चाहिँ नेपालमाथि देखाएका कैयन व्यवहारहरू छन्, ती अझै पनि नेपालीले बिर्सन सक्दैनन् होइन, पटक पटक चाहिँ असमान व्यवहारहरू देखाउँछ नै। तर अहिलेको यो बिन्दुमा आएर पनि नेपालको सम्बन्ध चाहिँ भारतसँग अलिकति कम, अलिक चिसिएको जस्तो, अर्थात् चाहिँ भारतले चाहिँ नेपाललाई, भारतका प्रधानमन्त्रीले अहिले बहालवाला नेपालका प्रधानमन्त्रीलाई चाहिँ वास्ता नगरेको जस्तो, यो अवस्थाको चाहिँ सिर्जना कसरी भयो, किन भयो, वा चाहिँ यो भव्यतव्यले यस्तो हुन आएको हो, परेको हो, वा केही न केही रूपमा चाहिँ भारत रिसाएको छ, सम्बन्ध चिसिएको हो, यो के लाग्छ?
हजुरको अब 2007 सालको जुन परिवर्तन भयो त्यो परिवर्तनमा पनि भारतको साथ सहयोग छ भनेर हामीले इतिहास पढ्छौँ। भारतको साथ सहयोग नभएको भएदेखि चाहिँ त्यो परिवर्तन हुँदैन थियो भनेर हामी चाहिँ त्यसरी पढ्छौँ। तर त्यो एउटा यस्तो अवस्था थियो कि परिवर्तन नगरी नहुनुपर्ने अवस्था थियो। 104 वर्षसम्म राणाहरूको चाहिँ नेपालमा एकतन्त्रीय शासन, अझ निरङ्कुश शासन पनि त्यसलाई भनौँ, र बेला ब्रिटिसहरूको चाहिँ समर्थनमा 104 वर्षसम्म राणाहरूको शासन यहाँ भयो। जब चाहिँ इन्डियाबाट चाहिँ हजुरको चाहिँ नि ब्रिटिसहरू चाहिँ फर्केर गइसके पछाडि राणाहरूको चाहिँ पावर चाहिँ एकदमै तपाईँको चाहिँ त्यो लेस भइसकेको थिए, उनीहरू हट्नै पर्ने थियो। तर त्यतिखेर चाहिँ अब हजुरको चाहिँ राष्ट्रिय प्रजा परिषद भयो, काङ्ग्रेसहरूसँग चाहिँ मिलेर इन्डियाको सपोर्टमा जुन राणा शासनको अन्त्य गरेर चाहिँ बहुदलीय व्यवस्था को स्थापना गरियो, त्यतिखेरदेखि नै भारतको चाहिँ रोल प्ले गर्ने चाहिँ इन्भाइरोमेन्ट दिइयो। त्यो दिनुको पछाडि के थियो भने एकातिर राणा शासनको अन्त्य गर्नुपर्ने, त्यसको लागि एउटा मजबुत शक्ति चाहिने, त्यो शक्ति चाहिँ नै भारत भएर आइदियो। त्यस कारणले त्यतिखेरको मन्त्रीमण्डलमा पनि भारतीय सरकारको चाहिँ प्रतिनिधि बस्नुपर्ने। अनि भारतले चाहिँ नेपाललाई स्वतन्त्र राष्ट्र, सार्वभौम सत्ता सम्पन्न सार्वभौम राष्ट्र भन्दा पनि तपाईँको चाहिँ नि कसरी यो नेपालकै एउटा, के अरे भारतकै एउटा या भारतवर्षकै एउटा अङ्ग जस्तो र हाम्रो सिमाना चाहिँ नि हिमालसम्म हो भन्ने किसिमले चाहिँ सोचिरहेको छ। र भारतले नेपालप्रति जहिले पनि एक प्रकारले भन्ने हो भनेदेखि चाहिँ तपाईँको अलिकति आफ्नो स्वार्थ अनुसारको इन्भाइरोमेन्ट होस् भन्ने चाहन्छ र त्यो हामीले पनि दियौँ। किनभने 7 सालको क्रान्ति पनि भारतको सहयोगमा भयो, राजा महेन्द्रले पनि भारतकै तपाईँको चाहिँ नि ग्रिन सिग्नलमा त्यो एक्सन लेखेको हो।
सत्ता पलट गरे त्यो बेला चाहिँ 17मा।
30 वर्षसम्म तपाईँको पञ्चायती व्यवस्था चल्यो, राणा के अरे भारतकै तपाईँको त्यसमा चाहिँ नि सपोर्ट छ। 46 सालको मुभमेन्ट भयो, त्यो झन् खुलियाम भयो, यहीँ चाक्सीबारीमै आएर भारतीय राजनीतिज्ञहरूले नेताहरूले चाहिँ उक्साए, त्यो भएकै हो।
62 त्यो माओवादी आन्दोलन पनि त्यहीँबाट चाहिँ नि तपाईँको प्रोटेक्टेड भएको भन्ने कुरा छ होइन।
त्यहीँबाटै भयो, त्यसपछि अघि त्यहीँबाट हो, सम्झौता समेत त्यहीँ भयो नि।
62-63को त्यहीँ भयो। 62-63को आन्दोलनभन्दा अगाडि चाहिँ नि तपाईँको चाहिँ नि जुन 12 बुँदे सम्झौता भयो त्यो त्यही भारतमै भयो होइन।
हो, भारतमै भयो, दिल्लीमै भयो।
संविधानमा तपाईँको चाहिँ नि अलिकति असन्तुष्टि भए पनि हरेक कुराहरूमा चाहिँ नि भारतले आफ्नो स्वार्थ चाहने चाहिँ नि जुन पहिलादेखि नै छ, या भारतलाई चाहिँ जुन यहाँ लेख्न सकिन्छ, भारतको इन्टरभेन्सनलाई चाहिँ जुन यहाँ 7 सालदेखि लिइयो त्यसैको परिणाम हो यो होइन।
72को नाकाबन्दीलाई लिन सकियो नि त संविधान जारी भइसके पछाडि।
तर
भनेपछि त्यो मामलामा चाहिँ अलिकति ओली त्यसको क्रस बिन्दुमा चाहिँ उभिन सक्ने एउटा नेताको हिसाबले वा चाहिँ उनले हिजो लिपुलेख कालापानी लिम्पियाधुरा लगायतको नक्सा नै जारी गरेर नाभीगुन्जी कुटी नेपालको भूभाग हो भनेर जुन चुचे नक्सा भन्छन्, कतिपयले चाहिँ त्यो भूभागको नक्सा भन्छन्, कतिपयले चुचे भन्न रुचाउँदैनन्, त्यो नक्सा जारी भइसके पछाडि चाहिँ ओलीसँग अलिकति असन्तुष्ट हो भारत त्यसो भए?
अब त्यो हुनसक्छ, त्यो छ किनभने अब यसमा चाहिँ हजुरको हामीले पनि हेर्दा के देख्छौँ भने सुरु सुरुमा नेपालको नक्सा चुचे नक्सा नै रहेछ होइन। सायद हामीले 2-3 क्लास पढ्दाखेरि पनि त्यही नक्सा थियो होला, त्यो हामीलाई याद भएन।
हो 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 हो
अलिक पछि गएर त्यो चुचो हट्यो।
हो
अनि हजुरको 54 सालको चाहिँ जुन चाहिँ त्यो महाकाली सन्धि भयो, त्यसमा एउटा चाहिँ तपाईँको स्लोगन हाम्रो नेपाली पोलिटिसियनहरूले बोले, के बोले भन्दाखेरि महाकाली नदी साझा हो, पानी आधा आधा हो भनेपछि महाकाली नदीलाई सिमानाको रूपमा लिइयो।
हो लि
लिइसके पछाडि तपाईँको त्यो महाकाली नदी चाहिँ तपाईँको सुइँ जहाँ चाहिँ गएर पहाडमा ठोकियो होइन, त्यो आधा त नेपालकै भयो, आधी भारतको भयो नि।
हो
त्यहाँदेखि तपाईँको उता लिपुलेकतिर जानुपर्ने ठाउँ छोडेर भारतले के गर्यो भने त्यो नकाली नदी काली नदी खडा गरेर मधेसदेखि तराईदेखि गएको चाहिँ तपाईँको जुन महाकाली नदी हो त्यसलाई सिधै लग्यो, लिपुलेकतिर लगेनन्।
छोडेर नक्कली नदी खडा गरिरहेको छ त्यहाँ, काली नदी भनेर। हो हो हो
भनेपछि त्यो अलिकति सहज चाहिँ त्यो महाकाली नदी साझा हो, पानी आधा आधा भनेर चाहिँ जुन यहाँ यिनीहरूले चाहिँ स्लोगन गरे त्यसले भारतलाई चाहिँ नि ए भन्ने भयो।
हो
त्यहाँदेखि पछाडि मेरो सबभन्दा ठुलो अब्जेक्सन के हो भने खेम सर, 74 सालमा जुन चुचे 76मा होला होइन, 76मा जुन चुचे नक्सा तपाईँको चाहिँ बनाइयो त्योभन्दा अगाडि भारतले पनि आफ्नो नक्सा चाहिँ तपाईँको तयार पारेको थियो होइन।
सही हो थियो हो
त्यसमा त्यो चाहिँ कालापानी लिपुलेक लिम्पोधरा उतै पारेको थियो।
पारिएको थियो,
त्यहाँदेखि पछाडि नेपालले नक्सा निकाल्यो, कालापानी तपाईँको त्यो क्षेत्र चाहिँ त्यो तिनवटा क्षेत्र चाहिँ नेपालको हो भनेर।
आफ्नोमा पार्यो।
तर मेरो अब्जेक्सन के हो भने अब हामी सबैको त्यो अब्जेक्सन हुनुपर्छ, 72 सालको संविधानमा चुचे नक्सा किन राखिएन
हो
होइन? 72 सालको नक्सामा संविधानमा जो नक्सा छ, 72 सालको जुन होइन संविधानको चाहिँ नि तपाईँको संविधानमा जुन नक्सा छ 72 सालको, त्यो नक्सामा चुचे नक्सा किन राखिएन,
संविधानमै राख्न सक्नु पऱ्यो नि त्यो कुरा त, आफ्नो भूमि त हो त्यसमा छैन। लिपुलेख कालापानी लिम्पियाधुरा छुट्याइएको छ।
छुट्याइएको छ त्यहाँ। भनेपछि संविधानले नै के गरियो भने 72 सालको संविधानको जुन नेपालको नक्सा त्यहाँ अङ्कित छ त्यसले नै के गर्यो भने कालापानी लिपुलेक र लिम्पियाधुरा हाम्रो होइन भनेर चाहिँ देखायो, त्यसले देखायो त्यो कुराहरू।
लिम्पियाधुरा हाम्रो होइन भन्ने देखायो।
अब पछि तपाईँको त्यसको चाहिँ 4 वर्ष पछाडि चाहिँ कालापानी तपाईँको त्यो तिनवटा क्षेत्र चाहिँ नि हाम्रो हो भन्ने किसिमको कुराहरू चाहिँ त्यहाँ गरे होइन।
हो कुराहरू आयो।
4 वर्ष अगाडि संविधानमा त्यो कुराहरू किन गरिएन
भूमिसँग पनि राजनैतिक स्टन्ट गर्ने एउटा खेल बनाइयो।
होइन? घरि यो हाम्रो हो भनेर देखाउने, घरि नक्सा नेपालको नक्सामा चाहिँ यिनीहरूले नै हाम्रो हो भनेर देखाउने, घरि चाहिँ त्यो नक्सा नदेखाउने भनेपछि हाम्रो होइन भने हो। यो बदमास हो यिनीहरूको
चुनाव आउँदा आउँदा यस्ता यस्ता कुराहरू उस्काउने होइन, सराप्ने, गाली गर्ने छिमेकीलाई, रोटी बेल्ने राजनीतिक।
गर्ने होइन। अब त्यतिखेर के कुरा आयो भने हजुर, त्यतिखेर के कुरा आयो भन्दाखेरि चाहिँ हजुरको यो जम्मू कश्मीरमा चाहिँ भारतलाई अलिकति तपाईँको चाहिँ नि साइजमा ल्याउनको लागि कुनै एउटा विदेशी शक्तिले नेपालको त्यतिखेरको सरकारलाई उकासेर यो चुचे नक्साको चाहिँ नि यो नक्सा चाहिँ नि ल्याएको भन्ने खालको कुराहरू चाहिँ त्यतिखेर पनि हामीले सुन्यौँ। अहिले पनि कता कता त्यो कुराहरू सुनिन्छ। अब त्यो के हो हामी जान्दैनौँ। हामीले जान्ने के हो भने 72 सालको संविधानमा नेपालको चुचे नक्सा किन राखेनौ तिमीहरूले?
त्यो हाम्रो भूमि हो भन्ने मात्रै थाहा छ नेपालीलाई।
त्यो हाम्रो भूमि हो होइन। 72 सालको नक्सामा त्यो भूमि हाम्रो नक्सामा त्यो भूमि नराखेपछि त्यो भूमि हाम्रो होइन भने हो यिनीहरूले।
विडम्बना अस्ति एकीकृत समाजवादीका एक नेता मेटमणि चौधरीले चाहिँ भारतको हो भनिदिएछन् होइन, त्यो ट्रोल छ आज बजार नेताले समेत।
त्यस कारणले हो भन्दै होइन। 72 सालको संविधानको अनुसार त त्यो हाम्रो देखिएन नि त सर, हाम्रो नदेखिसके पछाडि त भन्न मिल्यो नि त त्यो होइन। तर जस्तै अहिले मैले के भनिरहेको छु भने 72 सालको संविधानमा चुचे नक्सा किन राखेन हौ, अथवा चाहिँ लिम्पियाधुरा कालापानी र त्यो अर्को क्षेत्र किन राखेन हौ होइन।
त्यो यसो हेर्दाखेरि त मेटमणिले भनेको कुरा पनि त गलत देखिएन त्यसो भए त होइन।
उसले त्यो हिसाब किताबले उसले त्यो भने त्यो चाहिँ उसले के हो भन्दाखेरि किन राखेन भन्न खोजेको हो क्या त्यो चाहिँ। अब अहिले जस्तै हामीले कुरा गरिरहेको छु किन राखिएन, यो एकदम गम्भीर छ सर। र पछि राखे, त्यो गल्ती त सच्याए, त्यो हाम्रो त्यसमा त हाम्रो एकदम हामी चाहिँ सत्य सरकारलाई हामी धन्यवाद दिन्छौँ, खुसी व्यक्त गर्छौँ।
सच्याए हो,
एकजना सांसदले सही गरेनन्, बिचरा पत्ता साफ पनि भयो होइन।
पत्ता साफ भएन होइन, सरिता गिरी।
तर यस्तो संवेदनशील कुराहरूमा, भूमि सम्बन्धी कुराहरूमा, सिमानासँग सम्बन्धित कुराहरूमा घरि के घरि के गर्नु हुँदैन, एउटै स्ट्यान्ड लिनुपर्छ।
हो
सत्ता जान्छ भने जान्छ नि होइन, किनभने कुर्बान भनेको कुरा जनताको लागि गर्ने हो, राष्ट्रको लागि गर्ने हो।
हो
त्यसले अलिकति चिडियायो भारतलाई होइन।
हो
भारत नचिडिनु पर्ने हो, किनभने इतिहास त सबै साँची छँदैछ।
हो नि,
बेलायतको लाइब्रेरीमा पनि नेपालको नक्सा छ भन्ने कुराहरू छ होइन।
हो
सुगौली सन्धि 1816मा सुगौली सन्धि हुँदाखेरिको नक्सा त्यहाँ छँदैछ। त्यो नक्साले त त्यो तिनटै क्षेत्र हाम्रै हो।
छँदैछ होइन। हाम्रा केही इतिहासहरूले पनि के अरे दृष्टान्तहरूले पनि पेस गर्छ कि जतिखेर राजा महेन्द्रले चाहिँ केही समयका लागि भनेर तिब्बतको मुभमेन्ट रोक्नका लागि चाहिँ भारतलाई त्यो भूमि केही समय प्रयोग गर्नका लागि दिएको भन्ने त लेखिएकै छ होइन।
लेखिएको छ। एउटा यो भयो। अर्को तपाईँको चाहिँ नि हजुरको 72 सालको त्यो चाहिँ जुन संविधान संशोधन पश्चात चाहिँ सरी संविधान जारी भए पश्चात चाहिँ जुन अब्जेक्सन इन्डियाबाट आयो, जोग्राफिकल्ली ब्लकेडहरू आदि इत्यादि भयो, त्यसको पनि भूकम्प पछाडि त्यो भयो।
सँगैको भूकम्पको माटो टकटकिन पाएको थिएन नेपालीको शरीरमा, नाकाबन्दी।
अर्को आयो नाकाबन्दी आयो, एकपछि अर्को हामीलाई चाहिँ समस्या भयो, किनभने भारतको भूमि त हाम्रो चाहिँ तपाईँको हरेक कुराको लागि त हामीलाई अपरिहार्य छ नि त, किनभने हामी त ल्यान्डलक्ड कन्ट्री हौँ होइन।
हो
यो एउटा भयो। अर्को चाहिँ हजुरको संसदमा चाहिँ केपी ओलीजीले त्यतिखेर प्रधानमन्त्री हुँदाखेरि त्यो चाहिँ नि हजुरको सत्यमेव जयते कि सिंहमेव जयते भन्ने खालको शब्द प्रयोग गर्नु होइन, सत्यमेव जयते या सिंहमय जयते भन्नुभयो होइन।
हो, सत्यमेव जयते,
तपाईँको देशको प्रधानमन्त्रीले पार्लियामेन्टको रोस्टरमा अर्को देशको चाहिँ तपाईँको एउटा चाहिँ मूल मन्त्रलाई त्यसरी चाहिँ आक्षेप लाउनु हुँदैन, आक्षेप लाउनु हुँदैन भन्छु म चाहिँ है।
सत्यमेव जयते कि सिंहमेव जयते होइन। हो
अब चाहिँ तपाईँको त्यो खालको चाहिँ एउटा प्रधानमन्त्रीले छिमेकी देश प्रति त्यो खालको शब्दहरू प्रयोग गर्नु हुँदैन भन्छु म चाहिँ, किनभने प्रधानमन्त्री भनेको त अरू देशहरूको सम्बन्ध चाहिँ तपाईँको चाहिँ अलिकति केही कम छ भने पनि त्यसलाई मिलाउनेपट्टि चाहिँ प्रयास गर्ने हो। प्रयास गर्दा गर्दै पनि तपाईँको वान साइडेड भयो भने त अर्को विकल्पतिर जानुपर्छ, त्यो एउटा भयो। अर्को चाहिँ हजुरको अब राम चितवनमा जन्मे, चितवनको ठोरीमा जन्मेको भनेर उहाँले जुन किसिमको कुराहरू गर्नुभयो होइन। अब भारत चाहिँ तपाईँको अब हाम्रो सम्पत्ति हो भन्छ, हाम्रो देशमा जन्मेको भगवान् भन्छ, सीता चाहिँ तपाईँको नेपालको चेली हो भन्छ होइन, रामको ससुराली देश हो भन्छ भारतले।
नेपालकै हुन् जानकी।
हामीले पनि तपाईँको पहिलादेखि नै राम अयोध्यामा जन्मेको भनेर चाहिँ हामीले पढेको सुनेको, फिल्महरू पनि त्यही खालको हेरेको, महाभारत रामायण पनि त्यही खालको हामीले हेर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ भारतलाई चाहिँ तपाईँको अत्यन्त पचेन।
हो
यो तिनवटा कुराहरू भलै तपाईँको चाहिँ त्यो चुच्चे नक्सा नेपालले निकाल्दाखेरि भारतको अब्जेक्सन हामी मान्दैनौँ, हामी त्यो कुराहरू मान्दैनौँ।
हो हो। तर प्रधानमन्त्रीको स्तरबाट केपी शर्मा ओलीले चाहिँ जुन जुन स्टेटमेन्ट दिनुभएको छ ती चाहिँ भारतका लागि अलिकति गम्भीर विषय छन्।
सत्यमेव ओहो हो, यो दुईवटा चाहिँ त्यो
त्यो कारणले पनि मोदी अलि अलि बिच्केको जस्तो देखियो।
अब त्यो भयो हो, त्यसरी भन्नु हुँदैन भन्ने कुरा हाम्रो होइन, त्यसरी भन्नु हुँदैन। तपाईँको सत्यमेव जयते र सिंहमेव जयते भनेर भन्नु हुँदैन। सत्यमेव जयते त उनीहरूको सबैको मूल मन्त्र हेर्नुहोस्, त्यो हामीले भन्नु हुँदैन अर्काको उसमा।
मूल्य
अर्को राम चाहिँ ठोरीमा भनेर जुन कुराहरू भयो त्यसले पनि उनीहरूको चाहिँ चित्त दुख्यो। बढी त्यहाँको चाहिँ तपाईँको साधु सन्तहरू चित्त दुखाए, मन दुखाए, आक्रोश व्यक्त गरे।
आज इपिजीको प्रतिवेदन बुझ्न मानिरहेको छैन भारतले होइन, त्यो छलफलै गर्न सक्दैनन्, नेपालबाट जान्छन् प्रतिनिधिहरू होइन, कुरै उठाउन सक्दैन।
एपिजेको प्रतिवेदन पनि बुझ्न मानिरहेको छैन होइन। हजुर हो, कुरै उठाउँदैन त, नेपालकोले कुरै उठाउन सक्दैन। अब चुच्चे नक्सा आइसके पश्चात यो बारेमा चाहिँ चुच्चे नक्सा चाहिँ भौगोलिक व्यावहारिक रूपले चाहिँ अब नेपालले उपभोग गर्नको लागि चाहिँ नेपालको सरकार, त्यहाँदेखि पछाडिको सरकार केपी ओली प्रधानमन्त्री भए, उसकै पालामा निस्क्यो, त्यहाँदेखि चाहिँ हजुरको चाहिँ प्रचण्ड भए, त्यहाँदेखि शेरबहादुर देउपा भए, त्यहाँदेखि फेरि प्रचण्ड भए, त्यहाँदेखि फेरि प्रचण्डै भए, त्यहाँदेखि फेरि प्रचण्डै भए 1.5 वर्षमा, अब अहिले फेरि केपी ओली भए।
हो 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 ओली
यिनीहरू कसैले पनि तपाईँको त्यो चाहिँ नक्साको बारेमा चाहिँ कुरा गर्दैन भारतीय सरकारसँग। कुरा गर्नु पऱ्यो नि त, के हो त त्यो चाहिँ नदिने हो, भारतले प्रयोग गर्न नदिने भने
हामी अचम्म मान्नु पर्दैन, 2084 आउनुभन्दा पूर्व सन्ध्यामा उठ्न सक्छ यो कुरा फेरि होइन, निकाल्न सक्छ, फन्डा हुन सक्छ, स्टन्ट हुन सक्छ।
उठ्न सक्छ, उठ्न सक्छ। मैले हजुरलाई चाहिँ जुन कुरा भन्नुभयो नि, मोदी अलिकति किन चाहिँ नि तपाईँको यसो अलिकति त्यति सहज छैन केपीसँग भन्ने कुरा जुन उहाँ हजुरले कुरा गर्नुभयो, यो तिनवटा कुरा भयो। र अर्को रिसेन्टली चाहिँ तपाईँको
यो वार्ताले के गर्छ, के असर गर्छ यसले, साढे वार्ताले?
म त्यसमा आउँछु सर ल, अर्को एउटा कुरा म हजुरलाई भनौँ अहिलेकै कुरा प्रश्नमा। रिसेन्टली चाहिँ नि पार्लियामेन्टमा अस्ति चाहिँ नि उहाँले जो लास्ट डेट थियो त्यो क्लोजिङको डेमा राति 12 बजीदेखि त बन्दै हुने, के अरे त्यो स्थगित हुनेवाला थियो अथवा चाहिँ बन्द हुनेवाला थियो, त्यो डेमा पार्लियामेन्टमा प्रधानमन्त्री केपी ओलीजीले त्यहाँ बोल्नुभयो, म अब जाँदैछु होइन, यो चाहिँ समिटमा जाँदैछु, युएनको समिटमा, त्यहाँ गएर म चाहिँ देशको चाहिँ नि शिर नझुक्ने गरी म कुरा गर्छु आदि इत्यादि भन्नुभयो। भन्दै जाँदाखेरि उहाँले के भन्नुभयो भने नेपाल चाहिँ दुष्ट छिमेकी चाहिँ चाहँदैन भन्नुभयो, दुष्ट छिमेकी चाहँदैन भन्नुभयो।
बोल्ने क्रममै
हेर्नुहोस्, होइन।
दुष्ट छिमेकी भने त अब चीन हाम्रो छिमेकी हो, भारत हाम्रो छिमेकी हो, होइन?
दुष्ट छिमेकी शब्द हेर्नुहोस् सर, होइन।
छिमेकीलाई त कहिले पनि परिवर्तन गर्न सकिँदैन, होइन?
त्यही त हामी चाहिँ हाम्रो छिमेकीहरूले अहिलेसम्म नेपाललाई जुन किसिमले चाहिँ नि साथ सहयोग गर्नुभएको छ, यो साथ सहयोग चाहिँ अझै बढेर जाओस् भनेर चाहन्छौँ भन्नुपर्ने हो। त्यसरी ल्याङ्ग्वेज उहाँहरूलाई चाहिँ तपाईँको अलिकति कन्भिन्स गर्ने खालको, अलिकति इज्जत गर्ने खालको शब्द प्रयोग गर्नुपर्नेमा हामी चाहिँ दुष्ट तपाईँको चाहिँ छिमेकी चाहँदैनौँ भन्ने बित्तिकै अब सबै कुरो चेन्ज गर्न सकिन्छ, छिमेकी चेन्ज गर्न सकिँदैन। असल भए पनि दुष्ट भए पनि तपाईँको चाहिँ बस्नै पर्ने हुन्छ। त्यो किसिमको चाहिँ शब्द प्रयोग गरेपछि होइन,
दुष्टलाई पनि मिलाउनै पर्यो, असललाई पनि झन् मिलाउनै पर्यो, होइन? मित्रवत सम्बन्ध राख्नुपर्छ छिमेकी।
त्यो शब्द प्रयोग गरेपछि चाइनाले भारतलाई भनेको होला भन्ने सम्झ्यो होला, भारतले हामीलाई नै भनेको भन्ने सम्झ्यो। केपी ओलीको मुखबाट जुन चाहिँ त्यो दुष्ट छिमेकी चाहँदैनौँ भनेर चाहिँ जुन भनेको छ नि, चाइनाले भारतलाई भन्यो, केपीले नेपालको प्रधानमन्त्री भन्नु सम्झ्यो।
सम्झियो।
भारतले के सम्झ्यो भने यो पहिलादेखि पनि हाम्रो एगेन्स्टमै हो र यसले अहिले पनि हामीलाई नै भन्यो हो भन्ने सम्झ्यो। उसले त्यो कुराहरू भनेको आवाज चाहिँ तपाईँको त्यो पार्लियामेन्टको हलबाट बाहिर जाँदा नजाँदै मोदीको कानमा यो शब्द पुग्यो, जसले गर्दा सानो साइडलाइन भेटको लागि पनि यति कसरत गर्नु पर्यो है। अनि अब तपाईँको चाहिँ जुन त्यहाँ भेट भयो त्यो भेटमा चाहिँ तपाईँको त्यही आइहाल्यो, के छ कसो छ के छ यस्तै यस्तै कुराहरू हुने हो। तर पनि प्रधानमन्त्री भारतको प्रधानमन्त्री केपी के अरे उसले मोदीले ट्विट गर्नुभएको छ सर, एक्समा ट्विट गर्नुभएको छ, नेपालको प्रधानमन्त्रीसँग सौहार्दपूर्ण भेट भयो, यसमा चाहिँ हजुरको ऊर्जा, प्रविधि, टेक्नोलोजी, इनर्जी, पावर, टेक्नोलोजी र व्यापार सम्बन्धीमा चाहिँ कुराकानी भयो भनेर तिनवटा शब्दलाई क्षेत्रलाई चाहिँ उहाँले चाहिँ गर्नुभएछ।
ठिक छ। अब
ऊर्जा अब भारतले चाहिँ 10,000 मेगावाट 10 वर्षमा लाने भनेको छ, त्यसको बारेमा कुरा हुने भइहाल्यो, पानी जवानी होइन।
नेपालको पानी र जवानी त भारतले त अपरिहार्य हो भनेको छ, होइन?
अब टेक्नोलोजी अबको आर्थिक विकासको लागि अथवा अहिलेको हजुरको चाहिँ अबको चाहिँ तपाईँको ग्लोबल डेभलपमेन्टको लागि त अब ऊर्जा नै सबभन्दा इम्पोर्टेन्ट कुरा भयो, सरी टेक्नोलोजी सबभन्दा इम्पोर्टेन्ट कुरा भयो। टेक्नोलोजी भन्ने बित्तिकै यङ जेनेरेसनसँग त रिलेटेड हुन्छ। अब व्यापार त नेपाल र भारतको चाहिँ तपाईँको सदियौँदेखि चलिरहेको छ, तिनवटा कुरा भयो, अरू खासै कुरा भएन। ट्विटमा म चाँडै नेपाल आउँछु भनेर मोदीजीले चाहिँ भन्नुभएको छ, त्यहाँ आउनुभयो भने हामीलाई त राम्रै कुरा हो त्यो होइन। तर उता हजुरको चाहिँ स्वर्गद्वारतिर कता जाने भन्ने कुरा छ, अब उतै उतैबाट उतै उतै जाने हो कि यहाँ पनि अब औपचारिक हुने हो कि के हो त थाहा छैन। तर अब त्यहाँबाट प्रधानमन्त्रीलाई निम्तो सम्म चाहिँ दिन मिल्थ्यो, साइडलाइनमा भए पनि त्यहाँ अर्काको देशमा भए पनि नेपालको प्रधानमन्त्रीलाई चाहिँ तपाईँको आउनु भन्नु मिल्थ्यो।
हो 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 आउनुहोस् त भन्न मिल्थ्यो होला,
तर त्यो भेट भइसके पछाडि अब प्रधानमन्त्रीलाई बोलाइँदैन इन्डियामा, सकियो त्यो।
भनिएन। हो, नेपालको तर्फबाट चाहिँ प्रधानमन्त्री स्तरीय भेट के अरे भ्रमण चाहिँ भारतमा हुँदैन हो,
भारतको प्रधानमन्त्रीले नेपालको प्रधानमन्त्रीलाई हिजोको जुन भेट भयो त्यो भेट भइसके पछाडि फेरि भारतको लागि चाहिँ औपचारिक आमन्त्रण भारतले गर्छ जस्तो चाहिँ मलाई अब लाग्दैन।
किनभने त्यही पनि भन्न सकिन्थ्यो होला, होइन? तपाईँ पनि आउनुहोस् हाम्रोतिर भनेर अनौपचारिक रूपमा, होइन? त्यो भयो।
तपाईँले गर्न सकिन्थ्यो होइन, त्यो चाहिँ कुराहरू भएन। अब मलाई बोलाऊ भन्ने कुरा पनि भएन। त्यस कारणले गर्दा हिजोको भेटलाई हामीले राम्रै मान्नु पर्यो र अनौपचारिक भयो त्यो। प्रधानमन्त्रीलाई भारतको प्रधानमन्त्रीले अब केही समयको लागि औपचारिक भ्रमणको लागि निम्तो गर्नुहुन्न।
ल ठिक छ। अब यो पछिल्लो समय देशमा तपाईँले देख्नु भएको छ, होइन? दुर्गा प्रसाईं पक्राउ पर्नुभयो, मेडिकल व्यवसायी। आज झापामा आन्दोलन हुँदैछ, झापा बन्दको आह्वान गरिएको छ। त्यहाँ मलाई लाग्छ ट्र्याक्टर ट्रक के प्रदर्शनकारीहरूले जलाइरहेका छन्। अब यो समग्रतामा हेर्दाखेरि चाहिँ जस्तो उहाँलाई चाहिँ एउटा साइबर क्राइमको कसुरमा चाहिँ पक्राउ गरिएको छ, कुनै एउटा महिलाले उजुरीको आधारमा र अन्य कुनै त्यस्ता धेरै उजुरीको आधारमा अभिव्यक्तिका कारणले गर्दाखेरि पक्राउ परेको एउटा प्रसङ्ग छ। यो विषयलाई जसरी सरकारप्रतिको फ्रस्ट्रेसन एकातर्फ र समाजमा चाहिँ प्रसाईं जस्ता व्यक्तिहरूको अर्को भनौँ न त्यो काउन्टर अर्कोतर्फ, यसले चाहिँ समाजलाई कता डोर्याउँदैछ, कता लैजाँदैछ?
तपाईँको 45 सालको सरी पञ्चायतकालको अवधिमा चाहिँ सुशासन भएन, अन्याय अत्याचार भयो, भ्रष्टाचार भयो, पञ्चायती व्यवस्था निरङ्कुश भयो, जनताहरू गरिब भए, आर्थिक अवस्था माथि उठ्न सकेन भनेर जुन जुन किसिमको आरोप लगाएर चाहिँ त्यतिखेर जनताहरूलाई चाहिँ पञ्चायती व्यवस्थाको विरुद्धमा आन्दोलन गर्नको लागि जुन मोटिभेसन गरिएको थियो र नागरिकहरूले पनि तपाईँको त्यसलाई समर्थन गरेका थिए र 47 सालको आन्दोलन चाहिँ तपाईँको भयो। अब त्यसको चाहिँ तपाईँको आन्तरिक बाह्य आफ्नो ठाउँमा छँदैछ होइन। र 47 सालदेखि चाहिँ तपाईँको यिनै पार्टी यिनै नेताहरू चाहिँ देशमा तपाईँको चाहिँ आलो पालो आलो पालो शासन गरेको र पछि चाहिँ तपाईँको माओवादी त्यत्रो चाहिँ हजुरको के किन गर्ने भनेर जुन मान्छे आन्दोलनमा होलिए, जनयुद्धमा चाहिँ तपाईँको भन्ने कुरा जुन तथाकथित जनयुद्ध भन्ने छ त्यसमा होमिए, त्यतिका मान्छेहरू चाहिँ मरे। पछाडि चाहिँ माओवादीको एजेन्डा चाहिँ आखिर काङ्ग्रेस कम्युनिस्टले पनि चाहिँ मान्नु पर्यो। उनीहरूले आफूले चाहिँ 47 सालमा निर्माण गरेको संविधान उनीहरू आफूले नै च्याते होइन। अनि तपाईँको चाहिँ त्यो परिवर्तन पश्चात गणतन्त्र सबै नेपालको जति पनि तपाईँको चाहिँ असजिला अप्ठ्यारा समस्याहरू छन् होइन, त्यसको चाहिँ केन्द्र भनेको चाहिँ तपाईँको चाहिँ अब राजा हो, राज संस्था हो भने त्यसलाई चाहिँ हटाउने कुराहरू गरे।
राजालाई फाले।
हटाउने कुराहरू चाहिँ तपाईँको चाहिँ उनीहरू जुन गरे त्यो पनि एउटा धोका धडी नै काम भएको मान्नुपर्छ। किनभने दिल्लीको 12 बुँदे सम्झौतामा त नेपालको निरङ्कुश राजतन्त्र नमान्ने मात्रै भनेको थियो होइन, तपाईँको चाहिँ राज संस्था नै नमान्ने त भनेको थिएन, कन्स्टिट्युसनल मोनार्की नमान्ने भनेको त थिएन, तर त्यसमा धोकाधडी भयो। र उनीहरूले शासन गरिसके पछाडि पनि तपाईँको चाहिँ भ्रष्टाचार भयङ्कर व्याप्त भयो होइन, सुरुदेखि नै भ्रष्टाचार भयो। तपाईँको अब प्रधानमन्त्री लेभल ठुल्ठुला पोस्टमा भएकाहरूबाट नै भ्रष्टाचार हुँदै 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 सम्म यहाँसम्म आएको छ। देशमा चाहिँ तपाईँको कुनै आर्थिक विकास छैन, न रोजगार छ, मानिसहरू युवाहरू चाहिँ तपाईँको विदेशमा गइरहेका छन्। त्यसले गर्दाखेरि मान्छेहरूमा अक्रान्त छ, अत्यन्त महँगी छ, शिक्षामा अत्यन्तिक धेरै खर्च, स्वास्थ्यमा अत्यन्त धेरै खर्च, तपाईँको चाहिँ नि यो हाम्रो चाहिँ पूर्वाधारको चाहिँ तपाईँको चाहिँ जुन क्षेत्र छ त्यो अत्यन्त दुर्बल, कमजोर, असुरक्षित। यसले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ अत्यन्त असुरक्षित चाहिँ भएका छन्। मान्छेहरूमा फ्रस्ट्रेसन छ, सरकारप्रति मानिसहरूको चाहिँ तपाईँको ऊ छैन। यो जेनेरेसन भनेको चाहिँ तपाईँको युथहरूको जेनेरेसन हो के भन्छ होइन। त्यस कारणले हाम्रो देशमा चाहिँ जुन यो प्रचण्ड नामै लिएर भनौँ, जुन प्रधानमन्त्रीहरू छन् उनीहरूले युथहरूको भावना बुझ्दैनन्, उनीहरूले युथहरूको चाहना चाहिँ बुझ्दैनन्।
दुर्गा प्रसाईको फ्रस्ट्रेसनलाई कसरी लिनुहुन्छ तपाईँले चाहिँ?
दुर्गा प्रसाईको फ्रस्ट्रेसनमा चाहिँ तपाईँको उसमा अब एक त ऊ आफै पनि पीडित हुन् होइन, ऊ आफू चाहिँ तपाईँको व्यवसायी हुन्, उसले मेडिकल कलेज खोल्न खोजेका थिए, त्यो दिएन। अब त्यो के कारणले दिएन त्यो आफ्नो ठाउँमा छ, हामी त्यो कुराहरू जान्दैनौँ, उनीहरूको बिचमा आन्तरिक केही होला। अब उसले मलाई चाहिँ अब चाहिँ तपाईँको त्यो मेडिकल काउन्सिलले 20 करोड रुपियाँ चाहिँ घुस माग्यो, के माग्यो आदि इत्यादि उनीहरूले भन्छन् होइन। तर हामी चाहिँ के भन्छौँ भन्दाखेरि, या मेरो चाहिँ म चाहिँ के भन्छु भने नेपालमा निजी व्यवसाय गर्ने मानिसहरूलाई सरकारले प्रोत्साहन गर्नुपर्छ, सरकारले डिस्करेज गर्नु हुँदैन, सरकारले प्रोत्साहन गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। यसले एक त त्यसले गर्दाखेरि उनी अलिकति बढी चाहिँ हजुरको आकर्षित भए। अर्को चाहिँ उनले जुन किसिमको मुद्दा उठाएको छ त्यो सहकारी पीडित तपाईँको चाहिँ त्यो लघुवित्त त्यो चाहिँ जुन छ, जुन मानिसहरू पीडित छन्, आखिरी त पीडित रहेछ नि त, छर्लङ्गै भयो नि त, त्यो पीडित चाहिँ मानिसहरूको उद्धारको लागि उसले हिँडे होइन।
अहिलेका यी काण्डहरूले पनि देखायो।
त्यस कारणले दुर्गा प्रसाईजीको चाहिँ हजुरको
वैयक्तिक चरित्र कुनै व्यक्तिको कस्तो हुन्छ भन्ने कुरा एउटा पाटो होला, तर मुद्दा चाहिँ स्थापित मुद्दा थियो भन्ने कुरा एउटा पाटो छ।
मुद्दा एकदम राम्रो हो होइन, मुद्दा चाहिँ तपाईँको एकदम राम्रो हो, उहाँले उठाउनु पनि भयो, उहाँले धेरै कार्यक्रम आफ्नो खर्चद्वारा पनि गर्नुभयो। तर उहाँको तपाईँको चाहिँ नि जुन त्यो तपाईँको त्यो चाहिँ जुन शैली हो, बोल्ने जुन शैली हो, त्यो शैली चाहिँ यति ठुलो यति व्यापक इस्यु उठाउने व्यक्तिले प्रयोग गर्ने खालको भएन। अब राजाले चाहिँ तपाईँको 79 फागुन 1 गते झापामा गएर चाहिँ उहाँकै प्रोग्रामको सुरुवात तपाईँको दियो बालेर परेवा उडाएर जुन गरिबक्स्यो, एउटा अभियन्ताको प्रोग्राममा राजा जानु भनेको भयङ्कर ठुलो कुरा हो। हामी त के भन्छौँ भन्दाखेरि राजा यसरी चाहिँ कुनै अभियन्ताहरूको कार्यक्रममा जानु हुँदैन, नागरिकहरूले गरेको तपाईँको अभिनन्दन कार्यक्रममा जानु स्वाभाविक छ, तर कुनै पनि तपाईँको चाहिँ तपाईँ अभियानलाई चाहिँ तपाईँको देखिने गरी चाहिँ तपाईँको त्यहाँ प्रस्तुत हुनु हुँदैन। राजाको चाहिँ आफ्नै किसिमको एउटा इमेज छ, ठाउँ छ भन्ने कुरा राम्रो हो, तर त्यसलाई उहाँले जोगाउन सक्नु भएन। राजाबारे पनि विभिन्न ठाउँ बेलामा उहाँले विभिन्न किसिमको कुराहरू चाहिँ शब्दहरू प्रयोग गर्नुभयो। उहाँलाई चाहिँ सपोर्ट गर्ने चाहिँ व्यक्तिहरू अब केशरबहादुर विष्ट दाई त्यहीँ जानुभएको थियो, सपोर्ट थियो, पछि उहाँलाई पनि उहाँले चाहिँ राम्रो खालको चाहिँ रेस्पेक्ट दिन सक्नु भएन। राजेन्द्र लिङ्गदेन राप्रपाको चाहिँ तपाईँको अध्यक्षलाई चाहिँ उहाँले सुरुदेखि नै दायाँ बायाँ कुरा गर्नुभयो। हाम्रो चाहिँ रमा सिंह जानुभएको, एमसी नै उहाँले गर्नुभएको त्यो कार्यक्रममा, उहाँ पनि अहिले दुर्गाजीसँग हुनुहुन्न। हाम्रो मनोज सापकोटाजी उहाँ पनि अहिले उहाँसँग हुनुहुन्न। कतिपय राजाबाजीहरूले सपोर्ट गरेका थिए उनीहरू पनि अहिले उहाँसँग हुनुहुन्न। त्यस कारणले नेतृत्वमा हुनुपर्ने शैली चाहिँ नि साँच्चै नभएको र धेरैजनाले धेरै तपाईँको चाहिँ नि विश्लेषकहरूको पनि हामीले टिभीको अन्तर्वार्तामा हामीले हेर्दाखेरि चाहिँ सुझाव दिएको तपाईँको शैली भएन, अलिक राम्रोसँगले बोल्नुपर्छ भन्दा भन्दै पनि उहाँले बोलिदिनु भयो। कान्तिपुरमा निस्किएको तपाईँको एउटा समाचारलाई उहाँले चाहिँ नि तपाईँको बेस बनाएर चाहिँ जुन किसिमको एउटा इन्टरभ्यू दिनुभएको थियो। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ त्यसैको आरोपमा उहाँलाई चाहिँ अहिले थुनिएको चाहिँ यो एक्सन आइरहेको चाहिँ हामी बुझ्छौँ। त्यस कारणले दुर्गाजीले उठाएको इस्यु एकदम राम्रो छ, तर उहाँको चाहिँ शैली त्यो चाहिँ राम्रो भएको छैन। एउटा यो सहकारी, अब मान्छे किन फ्रस्ट्रेसन भयो या पब्लिक किन फ्रस्ट्रेसन भयो भन्ने कुरा अघि हजुर जुन गर्नुभयो त्यो एउटामा बेरोजगार छ, महँगी छ, शिक्षा स्वास्थ्यको कुनै ग्यारेन्टी छैन, भौतिक संरचनाहरू चाहिँ तपाईँको राम्रो छैन, बाटोको कुनै ग्यारेन्टी छैन, आकाशको कुनै ग्यारेन्टी छैन, मान्छेहरू चाहिँ तपाईँको चाहिँ अब घर छोडेर चाहिँ विदेशमा गइराख्नु परेको छ, मान्छे उहाँ मरिरहेको छ, सरकारले ल्याइदिँदैन, जेलमा छन्, सरकारले कुनै चाहिँ तपाईँको डिप्लोमेटिक रोल प्ले गर्दैन। अर्को सहकारीद्वारा चाहिँ जुन मानिसहरू पीडित भए, आफूले चाहिँ तपाईँको 10 नगरा खियाएर चाहिँ अलिअलि आएको पैसा जुन सहकारीमा राखेर सहकारीले जुन तपाईँको यत्रो भ्रमलुट गरिदियो, यसले सबभन्दा ठुलो फ्रस्ट्रेसन चाहिँ मानिसलाई गर्यो। सहकारी चाहिँ वास्तवमा गाउँघरमा भएका या बजारका पनि तपाईँको सीमान्त एरियामा भएका एकदम गरिब मानिसहरू 25 जना मानिसहरू मिलेर एउटा तपाईँको चाहिँ त्यो आफै मेम्बर हुने, आफै सञ्चालक हुने, आफैले तपाईँको त्यहाँ बचत गर्ने, आफैले त्यो पैसा ऋणमा लिएर चाहिँ व्यवसाय गर्ने, व्यवसायबाट कमाएको पैसा ऋण तिर्दै जाने, त्यो एउटा किसिमको तपाईँको त्यो चाहिँ एउटा एक्टिभिटिज गर्ने उद्देश्यले चाहिँ संसारमा समाजवादको चाहिँ तपाईँको स्थापना भएको। तर यहाँ नेपालको चाहिँ सहकारीको अवस्था के छ भने कमर्सियल ब्याङ्क जतिकै भयो क्या सहकारी, यति ठुलो तपाईँको एमाउन्टमा सहकारीलाई चाहिँ कारोबार गर्न दिनु नै सरकारको सबभन्दा ठुलो गल्ती हो।
यो त आजको मात्र समस्या होइन, यो त दशौँ वर्ष अगाडि, 15औँ 20औँ वर्ष अगाडिको समस्या रहेछ।
होइन अगाडिदेखि छ हो होइन, अरबौँ अरबौँ रुपियाँ पनि सहकारीको चाहिँ तपाईँको कारोबारको लागि अनुमति दिन्छ त सर।
आज हेर्दै जाँदाखेरि त होइन, खर्बौँ रकम चाहिँ अनियमित भएको छ
4.5 खरब कि कति चाहिँ तपाईँको चाहिँ डिपोजिट आइसकेको, खरब खरबको कारोबार गर्न सहकारीले दिने होइन नि सर, होइन।
त्यो क्षेत्रमा छ पैसा। अनि के गर्ने त्यो सरकार? यो त स्टेट फेलियर भएन।
त्यस कारण अब के गर्यो भने अब आरोप अहिले आइरहेछ सहकारीमा अधिकांश मान्छेहरू चाहिँ एमालेका, अधिकांश मान्छेहरू सहकारी।
हिजो तपाईँले देख्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जुन चाहिँ गोर्खा मिडियामा तत्कालीन समयमा प्रबन्ध निर्देशक हुनुहुन्थ्यो र सञ्चालक समितिका छविलाल जोशी बन्जाडे पक्राउ परिसकेका छन्, उनी नेपाल प्रहरीका पूर्व डिआइजी पनि हुन्। त्यस पछाडि चाहिँ अब रवि लामिछानेले त्यो सङ्केत पाए, अब सञ्चालक पक्राउ परिसके पछाडि म पनि कुनै न कुनै तवरले त कम्पनीको चाहिँ एज अ प्रबन्ध निर्देशक थिएँ, मेरो पनि त त्यहाँ त्यो समितिमा म पनि थिएँ भन्ने परिसके पछाडि उनले चाहिँ आफ्ना कार्यकर्ताहरूलाई आह्वान गरे, सबै कार्यकर्तालाई पार्टी कार्यालयमा जम्मा हुन आग्रह गरे। त्यसपछि चीनमा गएको उहाँहरूको कति 8-9 जनाको प्रतिनिधिमण्डलको त्यो टोलीलाई चाहिँ फर्किन भनेका छन्, आज सकभर उहाँहरू फर्किँदै हुनुहुन्छ भन्दा यो रवि लामिछानेको पछिल्लो समयको एक्सन, जुन कुरा समितिको प्रतिवेदनले केसम्म भन्यो भने उनी सहकारीबाट निर्दोष छन्, क्लिन चिट पाइसकेका छन्, सहकारीमा उनको इन्भल्भमेन्ट देखिएन र चाहिँ जब उनी कम्पनीमा आए, त्यो गोर्खा मिडिया कम्पनीमा आएको पैसा चलाउने कुरामा चाहिँ उनको कतै न कतै संलग्नता छ भनेर चाहिँ समितिको प्रतिवेदनले नै क्लियर पारिसके पछाडि चाहिँ रवि लामिछाने किन आत्तिएका होलान्, के लाग्छ तपाईँलाई?
अब रवि लामिछानेजी अथवा जोही पनि अब यो तपाईँको चाहिँ नि प्रहरीले समात्छ या समात्दैछ या अदालती भोलि केस फेस गर्नुपर्छ भन्ने कुरा आउने बित्तिकै अब अलिकति त्यसले चाहिँ तपाईँको केही न केही मनभित्र एउटा चाहिँ तपाईँको त्यो असजिलो फिल हुनु होइन, डर जस्तो फिल हुनु, असजिलो फिल हुनु या के होला कसरी होला भन्ने खालको हुनु स्वाभाविक हो, त्यसमा कुनै अन्यथा मान्नु परेन।
डर डर होइन?
तर अब रवि जस्तो चाहिँ तपाईँको चाहिँ नि अब एउटा चाहिँ हिजो चाहिँ नि गृहमन्त्री भइसकेको मान्छे अवस्था बदल्छु भनेर चाहिँ आएको मान्छेले तपाईँको चाहिँ त्यो निराश हुनुपर्ने चाहिँ नि हुनुभयो भने एउटा लिडरसिपमा हुनुपर्ने गुण म देख्दिनँ होइन।
तर उहाँले त भन्नुभयो अब सिङ्गो देश अब उठ्दैछ भन्ने खालको आशय व्यक्त गरेर चाहिँ उहाँले स्टाटस लेख्नु भएको छ हिजो।
उहाँ डराउनु भयो, अब डराइयो, डराउनु भयो, कोही डरायो, देशको नेतृत्व गर्छु देश सुधार गर्छु भनेर आएको मान्छे, अवस्था सुधार गर्छु भनेर आएको मान्छेलाई कुनै आरोप प्रत्यारोप हुँदाखेरि तपाईँको पुलिस केस हुने भयो, अदालती केस हुने भयो भन्दैमा डराइयो भने या डरायो भने उसमा लिडरसिपको क्वालिटी छैन भन्ने कुरा बुझ्नु पऱ्यो होइन। अब जहाँसम्म उहाँको चाहिँ आफ्नो छ त्यो सहकारीसँग सम्बन्धित कुराहरू छ, अब त्यो के होला कसो होला त्यो चाहिँ आफ्नो ठाउँमा छ। तर अब यहाँ के देखियो भने सहकारीको अरू कुनै सहकारीको पैसा चाहिँ नि तपाईँको चाहिँ नि उहाँले व्यक्तिगत रूपले दुरुपयोग गरेको भन्ने खालको तपाईँको चाहिँ नि त्यो समितिले त्यो रिपोर्ट दिएको जस्तो देखिएन होइन।
दिएन, समितिले क्लियर पारिदिइसक्यो, सहकारीको किता क्लियर गरिदिइसक्यो।
समितिले के भन्यो, गोर्खा तपाईँको मिडियामा चाहिँ जुन पैसा तपाईँको त्यो 66-67 करोड कति आएको भन्ने कुरा चाहिँ टोटलमा होइन।
65 करोड।
रविजी त्यहाँको म्यानेजिङ डाइरेक्टर, त्यहाँको प्रबन्ध निर्देशक होइन रविजी। अब जीबी सहकारीको भइहाल्यो, ऊ पनि एउटा चाहिँ पार्टनर हो,
उता पनि गोर्खाको पनि अध्यक्ष, यता सहकारीका पनि अध्यक्ष उनी त।
अध्यक्ष। अब छवि जोशी हिजो पक्राउ परिहाल्नुभयो। अब समितिले के भन्यो भने विभिन्न सहकारीबाट चाहिँ गोर्खा मिडियामा त्यत्रो पैसा आयो है, रविजी त्यसको म्यानेजिङ डाइरेक्टर, त्यो पैसा खर्च गर्नको लागि चाहिँ रविजी त्यहाँ हुन्जेल रविजीको हातको चाहिँ साइन चल्ने चेकमा, र रविजीले त्यसैबाट तलब खानुभयो, त्यसैबाट चाहिँ उहाँले चाहिँ 2 करोड कति पेस्की पनि लिनुभएको रहेछ, त्यसैबाट चाहिँ अरू कर्मचारीहरूको पनि तलब दिइयो।
हो।
र त्यो त्यत्रो पैसा चाहिँ नि तपाईँको एउटा म्यानेजिङ डाइरेक्टरले आफ्नो चाहिँ कम्पनीमा त्यत्रो पैसा कहाँबाट आयो भन्ने कुरा किन खोजी नगरेको भन्ने चाहिँ मेन तपाईँको क्वेसन चाहिँ नि समितिले रविजीलाई यहाँ गरेको छ। अब रविजीले के भन्नुभएको छ भने मलाई थाहा छैन भन्नुभएको रहेछ, पहिला मलाई आर्थिक कारोबार गर्ने अधिकार दिएको थिएन भन्नुभएको रहेछ। आगे त्यो त रहेछ, चेकबाट त थाहा भयो, एकजना बहिनीले उहाँको नाममा चाहिँ पैसा जम्मा गरेको बिचरा ऊ थुना परिरहेको छिन्, त्यो पनि अन्याय नै हो। त्यस कारणले पैसा कहाँबाट आयो त्यो कुराको चाहिँ नि पैसाको स्रोतको बारेमा चाहिँ जानकारी नलिकन एउटा म्यानेजिङ डाइरेक्टरको रूपले चाहिँ रविजीले जुन साइन गरेर त्यो पैसा खर्च गर्नुभयो त्यसलाई नै तपाईँको गैर कानुनी हो भनेर चाहिँ अहिले समितिले पेस गरेको छ। र त्यसैको चाहिँ त्यो मात्रै उहाँ हो।
यसको मतलब प्रहरीको एक्सनमा चाहिँ रविले अवरोध गर्नुहुन्न भन्ने हो तपाईँको आशय चाहिँ?
अब चाहिँ तपाईँको अब उहाँले त समितिले कारवाही गर्नुपर्छ भनेर सिफारिस गरेपछि त कारवाहीमा त जानैपर्छ। रविजीले म क्लिन छु भनेर उहाँले भनिसके पछाडि अब कानुनी उपचारमा जानैपर्छ। कानुनले तपाईँको चाहिँ क्लिन भनौँ भनेदेखि त रविजी त फेरि भोलि हाई हाई भइहाल्नुहुन्छ नि सर। त्यस कारणले आरोपलाई सामना गर्नु पर्यो, कानुनले भोलि दोष देखाउँछ, भागीदारी हुनु पर्यो। अब उहाँमा चाहिँ म दोषी छुइनँ भन्ने कुरा त्यत्रो उहाँको उच्च मनोबल छ। अस्ति राष्ट्रिय चाहिँ उहाँहरूको अधिवेशन सम्मेलनमा पनि उहाँले चाहिँ भन्नुभएको छ म क्लिन छु, मैले केही बिगारेको छैन भन्नुभएको छ। सबैले त्यही भनेका छन्, सबै उहाँका चाहिँ तपाईँको चाहिँ देशभरि कार्यकर्ताहरू चाहिँ हाम्रो अध्यक्ष क्लिन हुनुहुँदो रहेछ भन्ने किसिमको चाहिँ त्यो एउटा चाहिँ तपाईँको विश्वास लिएर फर्केका छन् भने रविजी भाग्नु हुँदैन। भाग्नु हुँदैन भनेको चाहिँ तपाईँको अदालतमा चाहिँ जानैपर्छ, समिति के अरे छानबिनमा उहाँलाई बोलायो भने उहाँ जानैपर्छ, केस लड्नैपर्छ। र यो चाहिँ नि उहाँ क्लिन हो भने म क्लिन रहेछु भन्ने कुरा चाहिँ नि सो गर्ने यो अवसर पनि हो।
तर संसदीय समितिले चाहिँ जुन प्रतिवेदन पेश गरिसके पछाडि चाहिँ कारवाही सिफारिस गरिसकेपछि अब नेपाल सरकार र यसको कानुनले त छोड्दैन, रवि लामिछाने एक न एक पटक त पक्राउ पर्नु, अनुसन्धानको दायरामा त आउनुपर्छ होइन?
छोड्दैन, त्यो त छोड्दैन। तर समस्या के हो भने हजुर सर बोल्दै गए भने
तर यसले चाहिँ अलिकति चाहिँ अराजकता त ल्याउँछ नि देशमा अब होइन फेरि।
अब कार्यकर्ताहरूले त अब प्रोटेस्ट त गर्ने कुरा भइहाल्यो नि। जस्तै दुर्गा प्रसाईलाई हिजो पक्रेको, हिजो बेलुका पनि तपाईँको यहीँ काठमाडौँमा पनि धेरै ठाउँमा भयो, झापैको पनि हिजोको चाहिँ हजुरको बिर्तामोडतिर चारपानीतिर चाहिँ टायरहरू बालेको चाहिँ नि देखाइराखेको थियो हामीले। आज झापा बन्दको चाहिँ कार्यक्रम राखेको छ त यातायात व्यवसायीहरूले। आज बिहानै हजुरको चाहिँ सुरुङ्गाको कन्काईको पुलमा चाहिँ एउटा लोडेड तपाईँको चाहिँ त्यो ट्रक चाहिँ जलाइराखेको पनि त्यहाँ हामीले देखिरहेको थियौँ।
ट्रक।
त्यो त हुन्छ सर, किनभने अब एउटा अभियन्ता हुन्, उसको पनि देशभरि नै तपाईँको चाहिँ त्यो नेटवर्क छ। रवि पार्टी नै हुन् होइन, त्यस्तो ठुलो पार्टी हुन्, चौथो ठुलो पार्टी हुन्, उसको पनि नेटवर्क छँदैछ, विरोध त हुन्छ। तर कस्तो भने रविजीलाई चाहिँ तपाईँको सहकारी ठग भन्न सकिएन होइन, हामीले पनि त्यो भन्न मिलेन,
तर एउटा कुरा उहाँका आम कार्यकर्ता शुभेच्छुकहरूको भनाइ के छ भने यस्ता भ्रष्टाचार गरेका, घोटाला गरेका, बिचौलिया तन्त्रमा चाहिँ रमाएकाहरू धेरै छन्। आज रवि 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 भनेर चाहिँ कसरी चाहिँ यसका पछाडि मात्र त तिमीहरू किन लाग्ने भन्ने उनीहरूको एउटा प्रश्न छ।
त्यो त हो।
मैले कतिपय कानुन व्यवसायहरूको केही स्टेटमेन्टहरू पनि मैले सामाजिक सञ्जालमा देखिरहेको छु। जसले पैसा दियो त्यसलाई कारवाही गर्न छोडेर जसले पैसा लियो त्यसलाई सुरुमा कारवाही, यो चाहिँ संविधानको दफा यतिको धारा यति आकर्षित हुन्छ भनेर पनि कतिपय अधिवक्ताहरूले लेखेका छन् भन्दा अब यसले त सामाजिक रूपमा त एक किसिमको भनौँ न फेरि एकपटक विद्रोह जन्माउँछ कि फेरि चाहिँ समस्या सिर्जना हुन्छ कि भन्ने डर छ कि छैन?
अब हजुरको प्रजातान्त्रिक चाहिँ रूपबाट हेर्ने हो भने अब अलिअलि सुरुका एक दुई दिनहरू चाहिँ तपाईँको अब आफ्नो अभियन्ताका समर्थकहरूले अथवा पार्टीका समर्थकहरूले आफ्नो पार्टीको लिडर या आफ्नो चाहिँ अभियन्ताको सपोर्ट गरेर काहीँ काहीँ तपाईँको चाहिँ जुलुस विरोध गर्नु स्वाभाविक कुरा हो। तर सधैँ यसो गरेर हुँदैन होइन, किनभने अक्रान्त भइसकेको छ देश, समाज अक्रान्त भइसकेको छ। अब अलिकति म एउटा सामान्य कुरामा रविजीको जुन छ त्यसलाई म एउटा सामान्य कुरा भन्छु।
प्लिज।
जस्तै तपाईँको चाहिँ कसैले सुन चोर्यो होइन, हिँड्दा हिँड्दै कुनै महिलाको सुन चाहिँ कुनै एउटा चाहिँ तपाईँको त्यो आवारा केटाले चोरिदियो, पक्राउ पऱ्यो त्यो केटो होइन, उसले त्यो के गर्छ, काहीँ न काहीँ लगेर बेचेको हुन्छ होइन, कहाँ बेचेको हुन्छ पुलिसलाई त्यो उसले भनिदिन्छ र लान्छ।
प्लिज।
र जसले किन्यो त्यो पनि तपाईँको चाहिँ दोषी करार हुन्छ, दोषी करार हुन्छ होइन। अब ऊ दोषी किन करार उसलाई बनाइएको छ भने तिमीले यो आवारा केटा रेडिमेड अर्नामेन्ट्स होइन, औँठी गर गहना के हो रेडिमेड छ, तिमीले कहाँबाट ल्याएको कसरी ल्याएको भनेर नसोधिकन किन किन्यौ, सस्तोमा पायो भन्दैमा तिमीले किन्ने, तिम्रो व्यवहारले चाहिँ यो खालको गतिविधिलाई प्रश्रय दिन्छ भन्ने किसिमले पुलिसले हुन्छ भनेर पुलिसले गरे हो।
मिलेमतो हुन्छ तिम्रो पनि भन्ने आशै जान्छ।
रविजीलाई पनि त्यही खालको पऱ्यो क्या, सहकारीको पैसा आयो नेटवर्कमा होइन, नेटवर्कको सञ्चालक चाहिँ प्रबन्ध निर्देशक चाहिँ रवि भएको हुनाले तिमीले यत्रो पैसा जुन तिम्रो नेट गोर्खा मिडियामा आयो, यो पैसाको स्रोत थाहा नपाइकन तिमीले चाहिँ किन खर्च गर्यो भन्ने मात्रै हो। यो इलिगल रहेछ नि त होइन। अब सहकारीबाट आएको पैसा इलिगल भयो, यो इलिगल पैसा तिमीले चलायौ, तिमीले यसलाई चाहिँ प्रयोग गर्यो तिम्रो चेकबाट, साइनबाट, त्यसले तिम्रो यो गतिविधि त्यो पैसा चलाउने तिम्रो चाहिँ जुन एक्टिभिटिज भयो त्यो चाहिँ इलिगल हो र तिमीलाई कारवाही गर्नुपर्छ त भने हो यो।
भनेपछि रवि कुनै न कुनै बेला एकपटक पक्राउ पर्नु पर्छ होइन, कानुनको दायरामा आउनै पर्छ।
आउनै पर्छ। त्यो उसले अब क्लिन हुने अवसर हो, त्यसबाट चाहिँ उहाँ अन्यथा हुनुपर्ने पनि हुँदैन। र त्यही कारणले चाहिँ तपाईँको चाहिँ नि देशमा चाहिँ तपाईँको चाहिँ यसले एउटा चाहिँ कस्तो भने हजुरको चाहिँ डिस्टर्ब पनि गर्नु हुँदैन।
हस्, यहाँको समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद खेम सर, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीचको अमेरिकाको न्युयोर्कमा भएको साइडलाइन वार्ता, यो मुलुकमा देखिएका कैयन अराजकताहरू, सहकारी ठगी प्रकरण, त्यसपछि दुर्गा प्रसाई पक्राउ प्रकरणदेखि छविलाल जोशी हुँदै रवि लामिछानेसम्म प्रहरीको निगरानी, यो अवस्था चाहिँ कहिलेसम्म यो मुलुकमा शान्ति सुव्यवस्था कहिलेसम्म संस्थागत हुने लगायतका धेरै यावत प्रश्नहरूका पेरिफेरमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।